अब कानुनको त्रुटि छैन, कानुन त बनायो, तर मात्र कागजको खोस्टोमा कानुन बनाएर मात्रै यो समस्याको समाधान, बाल विवाहको समाधान मात्र कानुन बनाएर हुनेवाला छैन। किनभनेदेखि अब कानुन बनेको त धेरै समय पनि बितिसक्यो। मैले मेन फोकस के गर्न चाहन्छु भनेदेखि जबसम्म सङ्घ, प्रदेश र पालिका स्तरमा समन्वय हुँदैन तबसम्म कुनै पनि कानुनको वास्तविक व्यवहारमा ल्याउन धेरै कठिनाइ छ। र खास गरेर यो बालविवाह या शिक्षा, हाम्रा छोरीहरूको शिक्षाको सम्बन्धमा अहिलेको जुन कानुनी रूपमा सबैलाई राइट टु एजुकेसन छ, तर के भइरहेछ? छैन। यसको लागि कुन कुन उपाय छ? मेरो स्पष्ट धारणा छ, जबसम्म सङ्घ, प्रदेश र स्थानीय पालिकामा समन्वयकारी नीति आउँदैन, समन्वय हुँदैन, तबसम्म देशको विकास पनि हुन सक्दैन। यदि देशलाई समृद्ध देश बनाउनु छ त यो थ्री टायर गभर्मेन्ट जो छ, तीन तहको सरकार जो छ, उसलाई मिलेर काम गर्नुपर्छ। सङ्घले कानुन बनाइदियो, प्रदेशले कानुन बनाइदियो, स्थानीयलाई त्यो कार्यमा ल्याउँदैन भनेदेखि त्यो कानुन मात्रै कानुनको किताबमा रहन्छ। त्यस कारणले म सम्पूर्ण हाम्रा प्रदेशका मन्त्रीज्यूहरूसँग, हाम्रो महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, तपाईँहरूसँग एकदम काँधमा काँध मिलाएर अगाडि बढ्ने प्रतिज्ञा गर्दछु। र तपाईँहरू पनि आफ्नो प्रदेश मातहत जति पालिकाहरू छ त्यो पालिकासँग काँधमा काँध मिलाएर कसरी सबै कानुनको पालन, र बालबालिकाको लागि त यो एउटा मानवताले भन्छ कि 14 वर्षको छोरी, 12 वर्षको छोरी, 8 वर्षको छोरीको बिहा गर्दाखेरि उसको शारीरिक शोषण, मानसिक शोषण र सम्पूर्ण रूपमा उसको प्रति अन्याय हुन्छ। यसको लागि त सबैको आफ्नो आफ्नो तहबाट सोच्नै पर्ने अवस्था छ। तर अन्य चिजमा पनि म के भन्छु भनेदेखि हाम्रो सरकार, हाम्रो संविधान थ्री टायर गभर्मेन्टको कल्पना गरेको छ। त्यसै अनुसार हामीलाई पनि तिनै सरकारलाई मिलेर यो देशको समृद्धिको लागि, देशमा विकासको लागि, देशको उन्नतिको लागि हामीलाई मिलेर गए भनेदेखि सम्भव छ। यदि आफ्नो आफ्नो डफली एक्लै बजाउन थाल्यो भनेदेखि देशको कल्याण हुनेवाला छैन। त्यसकारण म सबै प्रदेशका मन्त्रीज्यू र यहाँ उपस्थित सम्पूर्ण हाम्रा साथीहरूसँग म निवेदन गर्न चाहन्छु कि बाल विवाह मुक्त नेपाल बनाउनको लागि र विभिन्न प्रकारको अब बाल विवाह मुक्त नेपालको अन्तर्गत पनि आर्थिक समस्या पनि छ, शैक्षणिक समस्या पनि छ, गरिबी पनि छ। यिनी सबै कुराको निराकरण गर्दै हामीलाई अगाडि बढ्नु छ र यसमा हामी सबैको एकबद्धता जरुरी छ। बालविवाह विरुद्धको हाम्रो प्रतिबद्धता, मेरो प्रतिबद्धता छ चाइल्ड म्यारेज फ्री नेपाल। बालविवाह एक सामाजिक समस्या र कानुनी अपराध हो जसले बालबालिकाको संरक्षण, सुरक्षा, शिक्षा, स्वास्थ्य तथा मानसिक, शारीरिक, सामाजिक, आर्थिक विकासमा बाधा पुग्याउँदछ भन्ने बाल अधिकारको उल्लङ्घन गर्दछ।